दर्शकबिन नमस्कार, पब्लिक नेपाल हेर्नुहुने सम्पूर्ण दर्शकलाई स्वागत छ। म विक्रमको। दर्शकबिन आज भने हामी उदयपुर जिल्लामा आइपुगेका छौँ, जहाँ चाहिँ तपाईँले हाम्रो फ्रेममा देखिरहनुहुन्छ यो हो कोशी नदी, जसले यतिखेर उदयपुरको बेलका नगरपालिकामा यसै तटबन्धनलाई काटेर गाउँभित्र पसेको छ। र यो गाउँभित्र पसिसकेपछि बेलका नगरपालिका वार्ड नम्बर 2, 3 र 9 लाई प्रत्यक्ष असर गरिरहेको छ। लगभग स्थानीयका भनाइअनुसार लगभग 19,000 मतदाता मात्र रहेको ठाउँ, जहाँ चाहिँ 19,000 मात्र मतदाता, लगभग त्यहाँभन्दा जनता कति छन् भन्ने कुरा यकिन गर्न सकिँदैन दर्शक। त्यस ठाउँमा चाहिँ यस कोशीले प्रभावित पारेको छ। साथै यसले सुनसरी जिल्ला र सप्तरीमा पनि प्रत्यक्ष असर गरेको छ भन्ने स्थानीयको भनाइरहेको छ। दर्शकवृन्द, तपाईँहरू कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, तपाईँहरू एकदम सुरक्षित रहनुहोला। यदि तपाईँहरूको आफ्नो आफन्तहरू कोशीबाट प्रभावित हुनुहुन्छ भने, उदयपुर जिल्लामा हुनुहुन्छ र आफ्नो आफन्तहरू कोशीबाट प्रभावित हुनुहुन्छ भने कृपया यो भिडियोलाई सक्दो सेयर गरी उहाँहरूलाई सुरक्षातर्फ लगेर जान अनुरोध गर्दछौँ। दर्शक,
तपाईँ फस्नुभयो भने अलिक गाह्रो होला, चुम्बक पनि ल्याउन नमिल्ने होला, चुम्बक ल्याएर पनि तान्न नमिल्ने होला। हजुरलाई होइन, बाकेटी हान्नुहुन्थ्यो कि भनेर नि।
नेपाल प्रहरी, सेना लगायत एपिएफ सम्पूर्ण नेपालका उद्धारकर्मीहरूले उद्धार गरिरहनुभएको छ। दर्शकवृन्द, अहिले हामी यतिखेर कोशी उदयपुरको बेलका नगरपालिकामा आएका छौँ, जहाँ चाहिँ तपाईँहरूले देखिरहनुभएको छ यहाँ उद्धार भइरहेको छ। दर्शकवृन्द, तपाईँहरूले उद्धार गरिरहेको देखिरहनुभएको छ। यहाँ करिब कोशीले लगभग 3-4वटा नगर वडा कार्यालय वडा चाहिँ डुबानमा पारेको अवस्था छ र यतिखेर डुबानले पारेको र सम्भावित डुबान क्षेत्रका व्यक्तिहरूलाई यतिखेर उद्धार गरिँदैछ। दर्शकवृन्द, तपाईँले देख्न सक्नुहुन्छ।
नेपाल आर्मीको संयुक्त टोलीले चाहिँ यतिखेर धमाधम उद्धार कार्य भइरहेको छ, जहाँ डुबान प्रभावित क्षेत्रका नागरिकहरूलाई उद्धार गरी सुरक्षित स्थानतर्फ अवतरण गरिँदैछ।
दिनु त एक मिनट त्यहाँबाट।
दर्शक पनि हामी यतिखेर कोशीले डुबान पारेको क्षेत्रमा आइपुगेको छौँ र यतिखेर उद्धार टोलीले कोशीले बाढी पीडितलाई उद्धार गरिरहेको छ। यो कोशी बाढी पीडितले जो जो चाहिँ यो जनजीवन एकदम क्षतिग्रस्त भइरहेछ र यहाँ देखिरहनु भएको छ तपाईँहरूले, यहाँ हाम्रो प्रहरी टोलीहरूले उद्धार गरिरहनु भएको छ। दर्शक हेर्नुहोला यहाँनिर
रविनलाई दिन्थ्यो
पर्दैन, हालिदिनु भयो भित्र। झर्छ है त्यस्तोमा त नझर्ने गरी हाल्नु। यस्तो माथि ब्यागमा छ भित्रपट्टि।
अवस्था छ। त्यही त यहाँ उद्धार हुँदैछ क्या, त्यो बस्तीबाट मान्छे निकाल्ने काम हुँदैछ बोटबाट। त्यति हो, क्षति त्यस्तो केही छैन। बस्ती डुबान भइसक्यो 8-9 वटा।
3-4वटा अब होला।
यो कोशी कटान भएर आएको हो क्या त्यो यताबाट।
वडा अध्यक्षहरूलाई बोलाउनु।
त्यति गहिरो छैन होला है, त्यति गहिरो छैन। तर यो ट्र्याक थाहा हुनेलाई त त्यति हो डुबेन।
निकाल्न आँटेको मान्छे लिनु नजाने।
लगभग कति प्रभावित हुनुभएको छ?
लगभग यहाँ तपाईँको अहिले यो 1800 त यो तपाईँको यही बिचमा 900 घरधुरी त यो 3 नम्बर वार्डमै छ है। अब टोटलमा तपाईँको यो 18-19 हजार नै पर्छ होला घरधुरी नै।
घरधुरी नै, सबै डुबिसक्यो हो।
तपाईँको यो तपाईँको यसले तपाईँको यहाँ असर गर्ने चाहिँ 8 number ward, 9 number ward, बेलुकाको 3 number ward, 2 number ward, 1 number ward Belaka नगरपालिकाको, उतापट्टि तपाईँको सुनसरीको छ, उता फेरि दक्षिणपट्टि गएर तपाईँको सप्तरीको फतेपुर, अहिले त्यो तपाईँको त्यसलाई पनि त बोची भन्ने ठाउँलाई यो कोशीले ठुलो असर गर्छ। त्यो हुँदै गएर तपाईँको सप्तरी जिल्लाको चाहिँ नि अर्को यो कञ्चनरूप नगरपालिका भन्छ अहिले, त्यो जगतपुर भन्ने ठाउँसम्म यसले चाहिँ क्षति पुर्याउँछ।
अहिले कति घर चाहिँ डुबान भइसकेको अवस्था?
र यो पानी हजुरको यता जाँदै गर्दा यसले चाहिँ तपाईँको सप्तरी जिल्लाको चाहिँ हनुमान नगरलाई समेत असर पार्छ।
एकैछिन म एउटा सोधिहाल्छु। त अब यसको दीर्घकालीन समाधान भनिदिनु न।
अब दीर्घकालीन समाधान त हामीले के भन्न सकिएला र यसको होइन। अब यो त अब नेपाल सरकार र भारत सरकारले नै अब पहिले यो कोशीको के सम्झौता छ त्यो अनुसारले चाहिँ काम गरिदियो भने अनि मात्रै यसको समाधान होला। हाम्रो बुझाइमा चाहिँ त्यति नै लाग्छ।
अनि यहाँको बासिन्दालाई पनि अन्त व्यवस्थापन गर्नु पर्यो होइन?
यो बासिन्दालाई चाहिँ अहिले हामीले यो अब यहाँ सशस्त्रको टोली छ, नेपाल आर्मीको टोली पनि छ, जनपद प्रहरीको टोली पनि छ। उहाँहरूले उद्धार कार्यमा जुटेर यो चाहिँ तपाईँको ऱ्यापिङ बोटबाट चाहिँ मान्छेलाई चाहिँ तपाईँको उद्धार गरिराख्नु भएको छ। हामीले यहाँ भएका स्कुल विद्यालयहरू भयो, खुला घरहरू भयो, त्यसमा लगेर यहाँबाट निकालेको मान्छेहरूलाई चाहिँ व्यवस्थापन गरिरहेका छौँ अहिलेसम्म चाहिँ।
तपाईँको नाम एकचोटि भनिदिनु।
मेरो नाम प्रकाश रेग्मी, बेलाका नगरपालिका वडा नम्बर 3। हस्, धन्यवाद।
वडा सदस्य उहाँ आफै पीडित।
आफै उहाँ घर यहीँ तल पर्छ।
यतिखेर यहाँ स्थानीयलाई उद्धार गरेर आउँदै हुनुहुन्छ।
स्वयं वडा सदस्य हुनुहुन्छ,
वडा सदस्य हुनुहुन्छ। यतिखेर हामीले क्यामेरा फ्रेममा देखिरहेका छौँ। यो ठाउँको चाहिँ वडा सदस्य पनि सक्रिय रूपमा चाहिँ आफ्नो भूमिका निर्वाह गरिरहेको हामी देख्न सक्छौँ।
उहाँ स्वयं पीडित पनि हुनुहुन्छ।
उहाँ स्वयं आफै पीडित पनि हुनुहुन्छ।
यो बाढीबाट।
यो बाढी पीडितमा
अनि हाम्रो यता एबिसीपट्टि अहिले तपाईँको भूभागपट्टि कोही छन् माथि?
व्यक्तिहरू चाहिँ जुन खस्नुभएको छ, अप्ठ्यारोमा पर्नुभएको छ भन्ने कुराको डाटा पनि निकालिँदैछ।
तपाईँ आफै पनि पीडित हुनुहुँदो रहेछ, अलि हल्ला हुने भयो।
अहिले तपाईँको नि दलदल हुन्छ, गोबर पानीले गल्दै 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 गएपछि
जस्तो तपाईँ आफै पनि वडा सदस्य पनि हुनुहुँदो रहेछ होइन? तर आफै बाढी पीडित पनि हुनुहुँदो रहेछ। के कस्तो छ अवस्था? यो राहत उद्धारको अवस्था के छ?
अब अहिले चाहिँ तत्कालीन चाहिँ राहत उद्धार, हजुर राहत उद्धार भन्दा पनि अहिले तत्काल चाहिँ हामी अब यो मान्छेहरूलाई कसरी निकाल्ने अनि यो पशु पन्छीहरू कसरी निकाल्ने भन्ने कुरामा लागिरहेछौँ।
अलिक ठुलो स्वरमा भनिदिनु।
अब राहतको कुरा चाहिँ हामी अब यो मान्छेहरू निकालिसकेपछि भोलिबाट।
भएन, आवाजै लिएर आउनु। ठिक छ।
साह्रै साह्रै हो।
ढोका खोलो भने नि
बालबालिकाहरू, अपाङ्गहरू, तिनीहरू अब सुत्केरी महिलाहरू, त्यो दिदीबहिनीहरूलाई निकालिसक्नु भएको छ। के छ? अघि म त्यहाँ।
थाहा पाउँदाखेरिसम्म चाहिँ एउटा भङ्गालो तपाईँको यहाँ माथिबाट दुईवटा भङ्गालो थियो। भङ्गाला हो। एउटा भङ्गालो यो तपाईँको यो गाछीभन्दा यतापट्टि एउटा होली, त्यहाँबाट बग्थ्यो उतापट्टिको भङ्गालो होइन। अर्को दोस्रो भङ्गालो चाहिँ यही मुनिबाट जाने हो।
पहिला
सानो भङ्गालो यतापट्टि जान्थ्यो, यो सानो भङ्गालो यहाँबाट जान्थ्यो। अर्को भङ्गालो तपाईँको यो बोट आयो नि, त्योभन्दा उतापट्टि एउटा खोल्चो छ,
यो के 45 सालभन्दा पहिले यतैबाट जान्छ?
यतैबाट जान्थ्यो। 45 सालको भूकम्प आएपछि यही पानी यता यो कोशीका त्यही पानी गयो, अनि बढी पानी चाहिँ तपाईँको सुनसरीतिर गएको।
भूकम्पले जान्छ भन्छ।
भूकम्प गएपछि चाहिँ त्यो भूकम्प जानुभन्दा अगाडि चाहिँ यतैपट्टि थियो मूल कोशी नि यतै थियो।
40 वर्षदेखि बस्दै आएको बसाइ होला यो अहिलेको चाहिँ। 30-40 वर्ष बस्दै आएको बसाइ।
यो।